Everyone guys, नमस्ते, सेवारो। म फेरि पनि आइसकेको छु हजुरहरूको माझमा। सो गाइज, आज चाहिँ जाँदैछु म माथि सम्झना योङयाङको बिहे नागीमा। सो त्यतिकैमा उ त्यो हाम्रो कान्छी पनि दमक जाने गरेको, अनि अलिकति दमक जाने सामान बोकेर उकालो लाग्दैछौँ हामी चाहिँ। सो सबै पुरा भिडियो हेरिदिनु होला। बोकी पनि लगेको नि, त्यो त सम्पत्ति, साह्रै ठुलो सम्पत्ति भयो। यसपालिको भ्यालेन्टाइन डेमा यस्तै यस्तै भयो मेरो त, होइन कान्छी? अब अर्को चोटिको भ्यालेन्टाइन डेमा त म फिक्स यस्तो त पाउँछु होला। होला म त। आशीर्वाद दिएन कान्छी। भगवान्, यस्तो बोक्ने सपना सपना मात्रै हुन्छ जस्तो छ मेरो त। बैजती। अनि के गर्नु, दिनेहरू पनि छैनन्। कहाँ गइन् गइन्, खोज्नु जानु छ टर्च बालेर अब। सो गाइज, म चाहिँ हिँडेर हिँडेर गलेर मरेँ, पेदु भइसक्यो। यति साह्रो छ उकालो, भगवान्। बल्ल रोडमा आइपुग्यो। कहिले यस्तो हिँड्नु नपर्ने होस् न बाटो पनि, हाम्रो जिन्दगी कहिले यति साह्रो राम्रो हुने नि, जहिले उकालो कुद्नुपर्छ। सो गाइज, हामी चाहिँ यता माथि जोरपोखरी पुग्न आँटिसक्यौँ। यो चाहिँ दमक गएको है, यसको दमक जाने झोला देखा, यो भाइरल हुन्छ, तेरो ब्याग देखा त। अहिले चाहिँ के बोकेको छ भने नि, बोरा बोकेको छ कि, बोराभित्र उसको कपडाहरू अरे त्यो। अनि हिजै अरू ब्याग चाहिँ लगिसक्नुभयो दाजुले, अनि अहिले चाहिँ यति बोकेको। अनि यहाँ उसको पनि बोकिदिएको छु, मेरो पनि छ यत्रो, मलाई त भरिया बनाएको छ नि यहाँ। मर्न आँटेँ गलेर। सो गाइज, आज चाहिँ हामी जाँदै गरेको बिहेमा नि, दामी डेकोरेसन हुँदैछ अरे। त्यो आज साह्रै हाल्नुहुन्छ नि त दिदीहरूले, खै भाइरल अरे भन्छ। म चाहिँ पहिला देखाएको थिइनँ, हिजो अस्ति भर्खर उनीहरूको इङ्गेजमेन्ट भएदेखि मात्रै देखेको कि, यस्तो सामाजिक सञ्जालमा साह्रै हाल्नुहुन्छ, अनि त्यही भएर देखेको, पहिला चाहिँ देखाएको थिइनँ है त्यो दिदीहरूलाई। यस्तै हाम्रो आफन्त अरे भन्थ्यो, मैले देखाएको थिइनँ पहिला कहिले पनि। भेना चाहिँ कडा हुनुहुन्छ, लौरे अरे भन्नुहुँदै थियो। लौरे अरे। अनि दिदी पनि त्यस्तै काम गर्नुहुने, अनि यस्तै युट्युबर पनि हो दिदी, खतरा फ्यामिली नै कडा अरे नि त अनि उनीहरूको। अनि आज जस्तो म हेर्दैछु, डेकोरेसन पनि दामी गर्दैछ अरे। अब भरे नै गएर तपाईँहरूलाई देखाउने छु, हेर्नु होला। लु कान्छी, तैँले किनिदिएको। आमा, यसले दमक जाने बेलामा फाइनल किनिदिएको अरे, फाइनल अब गएको अरे। अनि मलाई कसैले यति दिइराखेको अरे गाइज चाहिँ, हेर्नु है। जे होस्, मिठो दामी चक्लेट। अब यो यति बोकेर पाहुना लाग्ने हो। रक्सी एक पाती, बोजूको यहाँ तुम्बाको दुई पाती छ, अनि उस्तै उस्तै कुकर 3 लिटर लगेको हामीले चाहिँ गाइज। अब गाडी पर्खिँदैछौँ हामी चाहिँ यहाँ। सो गाइज, म चाहिँ बेगो घरको मासतिर हाम्रो तुम्बाहरूकोमा, माइतीकोमा आएको छु कि, हाम्रो मामै पर्नुहुन्छ केरुङ, अनि उहाँहरूकोमा आएको छु। अनि यहाँ खाजा दिनुभयो र खाँदैछु म चाहिँ। कस्तो दामी पकाउनु भएछ दिदीले चाउमिन चाहिँ। भिडियो बनाउँछु ल। हाम्रो मम्मीलाई देखाउँछु भोलि पर्सि।
कान्छा सन्तान र अन्तारे सन्तान, माथि दुईजना बस्ने चाहिँ बुहारीहरू।
हजुर। कस्तो राम्रो राम्रो फुल हौ यहाँनिर त, वाह। वाह, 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 कस्तो दामी। क्यामेराले। बोही दर्दैछौँ है गाइज हामी चाहिँ यहाँनिर।
यहाँनिर चाहिँ फुल चाहिँ दामी रहेछ है गाइज, हेर्नुहोस् त। आमु वाह, के दामी दामी, हाम्रो घरमा नि यस्तै फुल हुने नि भगवान्। आहा, सुँग्दै बस्दा हुन्छ, कस्तो दामी। वाउ, बेहुलीले कस्तो खतरा लेहेङ्गा लाउनु भएको नि, यति गरम भएन कि यो कम त मोती नै मोती छैन। वाउ छ त बेहुला त, वाउ हिरो। बेहुला उधो बेहुली माथि जानुभयो, लोकन्देहरू पो दामी छ कि क्या हो। वाउ हिरो बेहुला त हिरो। सुनबुढीहरू यहाँ हुनुहुन्छ। वाउ, कस्तो दामी डेकोरेसन गरेर। आमा दिदी भेना त वाउ, स्वर्गले नै जोडी मिलाइदिएको जस्तै छ क्या। त्यही माथि यो डेकोरेसन कस्तो दामी गर्नुभएको क्या। आमामामा, म त हेरेको हेरेको भेना त झन् वाउ लौरे त हो। भे चाहिँ कडा हो क्या गाइज, यस्तो दामी भे कि दिदी भेनालाई त फुर्सदमै भगवान्ले बनाएको जस्तै नि। वाउ, कस्तो खतरा भे गर्नुभएको भने नि। आमामामा गाइज, म चाहिँ बाहिर निस्किरहेको छु। यहाँ हेर्नुहोस्, बाइक र कारहरूको त ताती छ नि हौ। कस्तो दामी क्या यो बिहेको डेकोरेसन चाहिँ मलाई लास्टै मन पर्यो। त्यही माथि भेनाको भाइहरू त वाउ दामी छ क्या। Welcome गर्ने डेकोरेसनहरू सबै दामी छ क्या, कस्तो राम्रो गर्नुभएको छ। वाउ, यो च्याङब्रुङ गर्नेहरू चाहिँ फिल्मबाटै झिकाउनु भएको रे। भिडियोहरू बनाउँछु। कस्तो मजाले देखिएन क्या, तर यो फोनको क्यामेरा नराम्रो भएर क्या। कस्तो दामी गर्नुभएको इन्डियाको जस्तै। ए अन्त इन्डियाको जस्तै गर्नुभयो नि, कस्तो दामी। हामी पनि यस्तै प्रभाव, हामी पनि यसरी नै बिहे गरौँ होला हौ, नगरौँ भयो। कस्तो देखिएन क्या, यतैबाट बनाउँ न हौ बरु। कहाँ राम्रै देखिँदैन कहीँबाट पनि। उइस, ड्रोन पनि ल्याउनु भएको रहेछ यहाँनिर त, खतराबाट हो। पत्रकार सहित सब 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 थोक छ यहाँनिर चाहिँ, हरेक कुरा एभाइलेबल। ए म त कहाँबाट मौरी पो भन्किँदैछु भनेको त। वाउ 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 छ नि फेरि यहाँ त। आमामामा, सुनबुढीहरू मात्रै छन्।
बसेको ठाउँमा।
तिम्रै मनको बझेरीमा। कति प्रज्ञा भन्दा थोरै हो जस्तो क्या। हेलो हेलो, यता हेलो गर एकचोटि भिडियोमा। सोल्टी चाहियो, सोल्टी आवश्यकता पऱ्यो हामीलाई यहाँ, छिटो आउनु पर्यो सोल्टी। ए आ आ आ आ ए आ आ आ आ औ अब कस्तो दामी वाउ। राति त झन् दामी पो देखिँदो रहेछ नि यहाँबाट त। वाउ वाउ,
भिडियो बनाएर म पनि पठाइहाल्छु क्याप लगाएर।
क्याप लगाएर भिडियो बनाउँदा वाउ निस्किन्छ त तिम्रोबाट त। हो, मेरोबाट चाहिँ के ब्ल्याक निस्केको। तर चार्ज पनि 24% छ गाइस। आजको लागि म यति नै भिडियो बनाउँछु। Bye bye. ढोल नाच्ने त ह्यान्डसम ह्यान्डसम सोल्टी हुनुहुन्छ नि त हो।
अलिकति समय लाग्ने भएकोले गर्दा औपचारिक कार्यक्रम चाहिँ एकछिनमा फेरि पनि हामी उद्घाटन गरेरै गर्छौँ।
अब हेर्नुपर्छ डान्स यहाँनिर खतरा कडा।
अहिलेको लागि हामी वरदान सङ्गीतालयको प्रस्तुतिलाई यहाँ राख्न खोजिरहेका छौँ।
उठेर भिडियो बनाउँछु नि ल।
अब सबैलाई जाडो भएको छ?
डान्स हेर्नुपर्छ। ए, जाडो त कति हो कति।
औलाली पऱ्यो हेर्नुहोस्, मलाई पनि जाडो भएको छ। यो कार्यक्रममा, यो वैवाहिक समारोहको यो रात्रिकालीन कार्यक्रममा यहाँहरू टाढा टाढाबाट आउनुभएको छ।
पिर र पहिरो खोलेको बाटो नमान्नु डरै डर।
Entertaining the nation.
मारी लागि गयो मलाई चिसोले। न्याउली बनेमा हो क्या? ओइ।
एकदम सिरियस हुँदा छ है।
कति राम्रो नि माथि दिदी। पल्लो चाहिँ अलिक राम्रो गर्दो रहेछ नि।
केटा? यताको केटी, उताको केटा।
पल्लो केटा।
यताको केटी।
ओइ।
3, 2, 1, go.
यता तल चाहिँ सरलाई खै हुँदो रहेछ हौ। गले जस्तो छ हौ। ऊ त्यो दाजु साह्रै गले।
फर्स्ट टाइम माइक्रोफोन हातमा लिनुभएको कारणले अलिकति नर्भस देखिनुहुन्छ।
भेना।
केही बोलेन भने यहाँ जरिवाना पर्छ।
साली छ, टेन्सन नमान्नु।
हुनुहुन्छ। केही त भन्नै पर्यो।
भन्नु पर्यो।
छिटो भन्दा छिटो।
विशेष गरी सम्पूर्ण बिहेलाई
के?
दिन
देखेन?
चाहन्छु।
बिना बोलेको
बोल्नु आउँदैन।
चल्छ नेपालमा।
यो भनेको चाहिँ बाध्यता पनि हो।
एनिवे, म उहाँलाई चाहिँ ट्रेनिङ दिएर अब अर्को कुनै पनि सेरेमनीमा चाहिँ उहाँलाई राम्ररी पर्फेक्टली बोल्न चाहन्छौँ, तर केही चाहिँ आज म या गर्नुपर्ने हुन्छ।
पक्कै पनि कुनै दिन सिकेर तपाईँहरू सामने यसरी नै आम्ने सामने गर्ने नै छु।
बाङ्गो हाँस्नु हुँदो रहेछ नि।
माइक्रोफोन चाहिँ एउटा मात्रै रहेछ। एनिवे, केही छैन, उहाँ चाहिँ कम बोले पनि व्यवहार चाहिँ अलिकति उहाँको राम्रो छ। अनि लाइफ टाइम हामी चाहिँ we are together, सधैँ हामी सँगै हुनेछौँ, एकअर्कालाई सपोर्ट गर्नेछौँ, माया गर्नेछौँ र तपाईँहरूको साथ, माया, आशीर्वादले हामी अगाडि बढ्नेछौँ। Once again, thank you very much सबैजनालाई।
धन्यवाद।
छिरेर जानु पर्दैन, बाटै काटेर जाने।
वाह, ब्याग चाहिँ मन पर्यो। साइडवाला झन्। ए, हातमा केही छैन। के लुकाइदिएको अरे? के लुकाइदिएको?
यो अटो भरेर ल्याइदेऊ। पञ्चमी बजारको सम्म मात्रै भएको छ नि फेरि।
ल, ल। ब्याग गर्नु भयो। वाह! वाह, वाह, वाह। भाइको बिग फ्यान।
मिठो
कताबाट भिडियो राम्रो हुन्छ? खै मैले त वाह, वाह रे वाह, वाह।
बिग फ्यान नि अनि।
वाह, मन पर्यो। वाह। भाइको डान्स कडा छ जीवन।
कडा छ भाइ, कडा डान्स।
बहिनीहरू झन् कडा छ नि। वाह,
बहिनी। पट्टिको क्या त्यो येलो कलरको चिम्टी लाउने पुनु मन पर्यो क्या बिचको मलाई।
बिचको बहिनी कति राम्री। अन्त
बिचको पुनु दामी छ।
चोलीमाथि
ए, यो भाइ मन पर्यो मलाई।
रूपै सुन्दर मेरी हजुर धपक्कै।
मान्छे खुसी हुनुहुँदो रहेछ होइन?
हेलो, भन्न।